प्रविधिले सहज बनाएको छ, तर हामी कहाँ चाहिँ नि त्यो किसिमको सुरक्षित त्यो भोटिङ सिस्टम बनाउन सक्ने सम्भव छ कि छैन अहिले?
होइन, मलाई त कस्तो लाग्छ भनेदेखि यसमा हामी कहाँ चाहिँ भन्दा पनि छ नि, जुन ठुल्ठुलो कम्पनीहरू छन् नि, उनीहरूले एकदम पुरै ग्यारेन्टीसहित चाहिने छ नि भोटिङ गराएको अभ्यासहरू चाहिँ हामीले उदाहरण दिन सकिन्छ। हामी कहीँको हुनुपर्छ भन्ने पनि छैन होला नि त। अरू त्यस्तो कम्पनीहरूलाई त्यस्तो चाहिँ छ नि एप बनाउने इन्टरनेसनल कम्पनीहरूलाई पनि विश्वास गर्न सकिएला होइन। अब त्यसमा चाहिँ विदेशी चाहिँतिर डाटा जान्छ भन्ने कुराहरू पनि फेरि आउला होइन। तर त्यो भनेदेखि चाहिँ छ नि मलाई लाग्छ त्यो एप आफैले बनाउने हो भनेदेखि त्यसमा त हामीले एनआरमा जुन प्र्याक्टिस गरेका छौँ त्यो एकदमै विभिन्न चरणमा चाहिँ त्यसलाई ओटिपी भन्छ, वान टाइम पिन, हरेकको हातमा अहिले यो के भन्छ हामी स्मार्टफोन लिएर बसेका हुन्छौँ, स्मार्टफोनबाट, ट्याब्लेटबाट, कम्प्युटरबाट, जेबाट पनि चाहिँ छ नि गर्ने चाहिँ छ नि त्यो धेरै उपायहरू छन्। र पछिल्लो समयमा चाहिँ नि जस्तो फिलिपिन्सले यसै वर्ष फिलिपिन्सले चाहिँ नि एउटा प्र्याक्टिस गरेका रहेछ। उनीहरूले त्यही अनलाइन भोटिङ नै हो धेरैजसो होइन, त्यही उसबाट एपबाट गरेको रहेछ र उनीहरूको तर पहिलोचोटि भएको हुनाले गर्दाखेरि जति मान्छेले बाहिरबाट हामी भोट गर्छौँ भनेर भनेको थियो त्यसमा झन्डै 20% जतिले भोट हाल्यो भन्ने रेकर्ड आएको छ उनीहरूको होइन। तर पनि के भने सुरुवात त गर्यो नि, अब अर्कोचोटि चाहिँ छ नि नेक्स्ट इलेक्सनमा अलि बढी होला। अब तर मलाई के लाग्छ भनेदेखि अहिले ठुलो सङ्ख्यामा चाहिँ नि नेपालीहरू विदेशमा भएको हुनाले गर्दाखेरि पछिल्लो 20-30 वर्षमा यो गर्नै पर्छ।